त्यो नाम निशान रहेन प्रचण्डको यहाँ भनेर म मान्छु।
हुन्नन् प्रचण्ड?
यो देशको तीन तीनचोटि प्रधानमन्त्री भएर देखाइदिइसक्यो तपाईँलाई।
अहिले पो अब भावी दिनमा हुने सम्भावनै छैन भन्छन् मान्छेहरू।
अब अहिले प्रचण्डले गरे जति कसैले गर्नु सकेको थियो? 5चोटि प्रधानमन्त्री हुँदाखेरि त्यो शेरबहादुर देउपाले गर्नु सकेन। 4चोटि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नगरेको प्रचण्डले गरेर देखाइदियो। केही न केही भ्रष्टाचारको पल्ला त पल्टाए,
पल्टाए प्रचण्डले?
पल्टाएन त।
पल्टाउ
ललिता काण्ड को फाइल खोल्यो, भुटानीको फाइल खोल्यो, बाप रे बाप रे बाप रे।
प्रकरण
देशको सचिव जस्ता मान्छेलाई, सचिवमा बसेको मान्छेलाई पक्रेर देखाइदिए, एमालेको उपाध्यक्षलाई पक्रेर देखाइदिए, काङ्ग्रेसका गृहमन्त्रीलाई र सचिवलाई जेल हालिदिए।
गरेकै हुन्,
गरेकै भन्नुपर्छ बाबु।
कसैले गर्न नसकेको काम गरे प्रचण्डले।
अनि गरेन त। त्यत्रो रक्तक्रान्ति सबभन्दा पहिले त उसले रक्तक्रान्तिबाट सुरु गर्यो। त्यो प्रचण्डले गरे जस्तो रक्तक्रान्ति कसैले गर्नु सकेको थियो?
त्यो रक्तक्रान्तिले देशलाई बिजौँ।
बरु आफू झुन्ड्यो, यो गर्यो त्यो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो। त्यो रक्तक्रान्तिले बाबु ठुलो क्रान्ति ल्याएछ यो देशमा। र केपी ओलीलाई काङ्ग्रेसले मन पराएको होइन।
अहिले त लगनगाँठो छ उहाँहरूको।
अब अहिले लाचार भएर कसैले केही नलागेपछि, कहीँ केही नलागेपछि काङ्ग्रेस अनि केपी ओलीलाई फकाउन गए।
त्यो केपी ओली प्रचण्डले पनि प्रधानमन्त्री बन्नुहोस् यही गठबन्धनबाट भनेर भन्नुभएकै रहेछ। केपी ओलीलाई प्रधानमन्त्री प्रचण्डसँगबाट मिलेर प्रधानमन्त्री खान किन अप्ठ्यारो भएर शेरबहादुर देउवाको पासमा जानुभयो
को केपी ओली?
केपी ओली?
केपी ओली गएको होइन, शेरबहादुर देउपा केपी ओली कहाँ गएको।
यी तीनजना शीर्षस्थ नेताहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूलाई सबैले के भन्छन् भने चतुर त शेरबहादुर देउवा रहेछन्, खेलाडी जसरी तसरी दुईचोटि सत्ता विमुख भएको काङ्ग्रेसलाई लिएर आए। कतिले त्यो भन्छन्, कतिले भन्छन् प्रचण्ड 32 सिटको त्यो जादुमय प्रधानमन्त्रीले तीनचोटि प्रधानमन्त्री बन्थ्यो, दुईटा ठुल्ठुला दलहरूलाई गराए। कतिपयले भन्छन् केपी ओली रहेछ यो सबैलाई जाल गराउँदै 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 आएर चौथो पटक फेरि केपी ओली आफै त्यो शेरबहादुर देउवाको प्रस्तावमा, ठुलो दलको प्रस्तावमा चौथो पटक हुने भए भनेर। यी तीनजना दल, तीनजना नेताहरूमध्ये सबैभन्दा चतुर नेता को हो? चतुर
चतुर नेता चाहिँ त केपी ओलीलाई दुईटाले भेट्दैन बाबु।
केपी ओलीलाई भेट्दैनन्।
के तिखोपन र धारिलोमा केपी ओली नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको हरिबिजोग भयो सरकारमा गएर?
भएको छैन।
भएको छैन? किन भएन?
यति अनुभव नलिएदेखि उसले के राजनीति के हो भनेर कसरी बुझ्ने त? मन्त्री के हो भनेर कसरी बुझ्ने त? मन्त्री भयो भने कसरी अनुभव? कति भाग्यमानी रबि लामिछाने त मलाई सोध्नुहुन्छ भने यत्र यत्र नेता केपी ओली जस्ता, उसको प्रचण्ड जस्ता नेताहरूको ट्रेनिङमा बसेर मन्त्री बन्न, गृहमन्त्री, उप प्रधानमन्त्रीको पद सम्हालेर काम गर्नु, त्यस्ता सौभाग्य पायो भन्नुहोस् न।
भाग्यमानी हुन् प्रचण्ड जस्ता
2 वर्ष दल खोलेको 2 वर्ष भएको छैन बाबा, उप प्रधानमन्त्रीले, गृहमन्त्रीले, बाप रे बाप रे, त्यस्ता भाग्य लिएका रबि लामिछाने, त्यसले धेरै काम गर्छ।
नाम मात्रै भयो भन्ने हो क्या? काम गरेको तपाईँले यो काम गरेको देख्नुभयो रबि लामिछानेले?
काम गरेको छैन, अनुभव हासिल गरेको छ।
राम्रै हो अनुभव हासिल गर्नु।
ए एकदम छ। गृहमन्त्री भनेको के हो, यस्ता ठुल्ठुला नेताहरू के गर्छन्? आज रबि लामिछानेले केपी ओलीको इतिहास पुच्छरदेखिको लिएर शिरतक सबै पत्ता चलायो। पुष्पकमल दाहालको पुच्छरदेखि शिरतक सबै अध्ययन गर्ने सौभाग्य पायो।
प्रचण्डको पत्ता लायो,
यसरी छेउमा बसेर वा यहाँ ठोकेर दुईजनाले माझोमा राख्थे भनेदेखि त्यस्तो
तर सिन्को भाँच्न सकेनन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले गृहमन्त्री बनेर भन्नेहरू छँदैछन्। सिन्को भाँच्न सकेनन् रे।
होइन। 2-4 महिनामा के सिन्को भाँच्नु
भाँच्नेले भाँचेकै थिए, भाँच्नेले भाँचिहाल्छन्। उहाँहरूको काम गराइ भन्दा हल्ला गराइ भयो धेरै भन्नेहरू भयो क्या। तपाईँलाई त्यस्तो लागेको छैन कामभन्दा हल्ला बढी भयो भनेर?
खैर, एकैचोटि कहाँ भएको हो?
थियो तपाईँको
कस्तो कुरा गरेको? त्यो काङ्ग्रेस त केही नलागेर त्यो केपी ओलीलाई अँगालो हाल्नु पुगेको। काङ्ग्रेसले को कोलाई प्रधानमन्त्री बाँड्छु भनेन, माधव नेपाललाई भनेन कि रबि लामिछानेलाई भनेन कि उपेन्द्र जस्ता केही नभएका थिए मलाई पनि तँलाई पनि दिन्छु भन्यो।
प्रधानमन्त्री।
पहिल्यैदेखिको जारी गरेका थिए केपी ओली र शेरबहादुर देउवा।
काङ्ग्रेस त त्यो मन्त्रीमण्डलमा बस्नु नपाएपछि त बौलाएको थियो।
जीबी राईलाई समात्न सक्नु भएन रबि लामिछानेले,
रबि लामिछानेले डिबी राईलाई समातेर ल्याएर आफ्नो हानि किन गर्ने त?
अनि किन नसमात्नु भएको त? म समात्छु किन भन्ने त उहाँले? त्यसो भए
खैर त्यो भन्नु त पर्यो नि, गृहमन्त्री जस्तो भएको मान्छेले देखाउँछ। डिबी राईलाई समातेर ऊ आफ्नो पोल किन खोलिरहने?
अब समातिन्छन् जीबी राई, अर्को सरकार बन्यो।
अब हेरौँ न त, अर्को चाहिँ सरकार आएपछि, अर्को गृहमन्त्री आएपछि कति समात्दो रहेछ। कहाँ छ र, यही संसारमा त छ नि त्यो डिबी राई भन्ने।
नमस्कार आमा,
नमस्कार बाबु,
टेलिभिजन हेर्नुभएकै छ?
हेर्दैछु।
के छ टेलिभिजनमा? नेताहरूले त गीत गाउन थाल्नु भएछ हिजो आज।
वाह, जो छ टेलिभिजनमा छ।
जो छ टेलिभिजनमै छ। कस्तो देखिरहेछ राजनीतिक परिदृश्य?
बाबु, राजनीतिको परिस्थिति जस्तो भए तापनि देशको परिस्थिति चाहिँ नाजुक देखेको छु।
नाजुक भयो
तपाईँलाई लाग्दैन नौजवान?
लाग्यो।
आज पूर्ण परावलम्बी, हामी स्वावलम्बी, कोहीसँग एउटा गेडा हामीले नलिकन खाएर बस्ने, आफ्नै साग सिस्नो फाँडो ढेँडो खाएर हामी स्वावलम्बी भएका नेपाली आज पूर्ण परावलम्बी छौँ।
यो राजनीतिक घटनाक्रम, विकसित राजनीतिक घटनाक्रमबाट खुसी हुनुहुन्न
खैर होइन, खुसी के कसरी हुनु?
तपाईँले? वाह ओली भनी गरेको।
त्यही व्यक्ति, त्यही 7 सालमा राजनीतिको र रोप्ने काङ्ग्रेस, त्यही काङ्ग्रेस 5-5 चोटि प्रधानमन्त्री भएको छ, त्यही एमाले अब प्रधानमन्त्री भयो भने 4 चोटि हुन्छ भने के चाहिँ लछारे यिनले र म खुसी हुनु?
तपाईँलाई मन परेका केपी ओली प्रधानमन्त्री हुने भन्ने खबर सुन्दा तपाईँलाई राम्रो लागेन?
यसो प्रधानमन्त्रीलाई वा ओली भनेर मैले किताब लेखेको चाहिँ किन भनेदेखि संविधान पास गरेपछि दौडमा लगाम समातेर बस्ने काङ्ग्रेस, दलीय व्यवस्थाको बाजे काङ्ग्रेस, दलीय व्यवस्थाको इतिहास रोप्ने काङ्ग्रेस, त्यही काङ्ग्रेस चाहिँ र काङ्ग्रेसलाई पछाडेर संविधान पास भएपछि केपी ओली पो प्रधानमन्त्री भएको।
तत्कालीन परिस्थितिको लागि वाह भन्नुभयो तपाईँले, तत्कालीन परिस्थितिलाई ऊ बेला।
अनि के त? हो, त्यो बेलामा जुन केपी ओलीको धारिलो तिखोपन राजनीतिमा देखियो अनि वाह ओली भनेर उसको प्रशंसा गरिदिएँ।
अहिले छैन, अब वाह भन्न पर्ने परिस्थिति होइन अहिले।
गरेर देखायो भने वाह भनिदिउँला, अहिले त गरेकै छैन।
प्रचण्ड हटे 5 वर्ष प्रधानमन्त्री हुन्छु म, जादुको नम्बर छ मसँग भन्नुहुन्थ्यो।
तर के भने प्रचण्ड प्रधानमन्त्री भएपछि तेस्रै पटक सही, तर केही न केही भ्रष्टाचारको पल्ला त
पल्टाए प्रचण्डले,
पल्टाएन त।
पल्टाउ
ललिता काण्ड को फाइल खोल्यो, भुटानीको फाइल खोल्यो, गिरिबन्धुको फाइल खोलिरहेछ, अर्को के को फाइल खोलेछ।
भुटानी शरणार्थी प्रकरण
बाफ्रे बाफ्रे बाफ्रे, देशको सचिव जस्ता मान्छेलाई, सचिवमा बसेको मान्छेलाई पक्रेर देखाइदिए, एमालेको उपाध्यक्षलाई पक्रेर देखाइदिए, काङ्ग्रेसका गृहमन्त्रीलाई र सचिवलाई जेल हालिदिए।
गरेकै हुन्,
गरेकै भन्नुपर्छ बाबु। यसलाई त म पुष्पकमल दाहाललाई मान्छु, गरेकै हुन्।
केही भुत्लो भाङ केही गरेनन्। अस्थिरता भयो, अराजकता भयो, यो सानो दल 32 सिट जादुगरले नचाउँदा नचाउँदा अब केही सिप लागेन, देश उँधो गतिमा लाग्यो भनेर शेरबहादुर देउवा र केपी ओली मिल्नुभयो।
म साह्रै असन्तुष्ट पनि छुइनँ देश विकासको लागि पनि। आज वडा वडामा बाटो पुऱ्याएका छन्, वडा वडामा शिक्षा पुऱ्याएका छन्, वडा वडामा स्वास्थ्य पुऱ्याएका छन् भने केही गरेको छैन भन्नु चाहिँ सकिँदैन बाबु, केही त गरेको छ देशको लागि।
प्रचण्डले त्यसो भए प्रचण्डको यो कार्यकाल केही न केही भयो विशेष नै नै नै
खैर प्रचण्डले गरेको मात्रै होइन, यो दलीय व्यवस्थाले आज तक जो गरेको छ केही त गरेको छ।
नियमित हुने काम बाहेक अघि तपाईँले भन्नुभयो भुटानी शरणार्थी प्रकरण अलिकति केही भ्रष्टाचारजन्य क्रियाकलापमा अलिकति बढी भएको जस्तो तपाईँलाई लाग्यो प्रचण्डको कार्यकालमा?
दाल भात तरकारी अब यहाँ बुढाबुढी मात्रै थुप्रेको छ, खेतीपाती गर्दैनन्। तपाईँहरू जस्तो नौजवान सब लाखौँका हिसाबले बाहिर विदेश गएका छन्। अब यहाँ सबै खेतीपाती बाँझो भएको हुनाले, तर खेतीपाती सबै बाँझो छ भन्न चाहिँ म सक्दिनँ, किनभने हाम्रा चाहिँ र अब हामी यति यस्तो अवस्थामा पुगेका छौँ, धान बोटबाट धान झर्नु पाएको छैन, बेचिहाल्छौँ, आफूलाई नराखी बेच्छौँ। त्यही हामी 5 रुपियाँको दरले बेच्छौँ, त्यही पछि 25 रुपियाँ केजीमा फेरि किनेर खान्छौँ आफै। हामी आफ्ना सामान आफै बेच्छौँ, कच्चा सामान बेच्छौँ, फेरि पछि त्यही धानका चामल पचासौँ रुपियाँमा फेरि किनेर खान्छौँ।
हामी भविष्यको लागि सोच्दैनौँ।
तौर तरिका जानेको छैन। तौर तरिका हामीले जसरी गर्नु पर्थ्यो, आफ्नो देशको सरसामान आफूलाई चाहिने जति आफ्नै देशमा राखेर अनि मात्रै बिक्री गर्नुपर्छ।
राजनीतिमा यो एकाएक जसरी एकैचोटि यो यस्तो खालको देउवा र केपी ओली मिलेर रातारात जुन परिस्थिति बन्यो नि, तपाईँलाई केही सुईको केही पाउनु भएको थियो यस्तो होला भन्ने कल्पना थियो तपाईँको?
ए एकैचोटि कहाँ भएको हो, कस्तो कुरा गरेको? त्यो काङ्ग्रेस त केही नलागेर त्यो केपी ओलीलाई अँगालो हाल्नु पुगेको। काङ्ग्रेसले को कोलाई प्रधानमन्त्री बाँड्छु भनेन, माधव नेपाललाई भनेन कि रबि लामिछानेलाई भनेन कि उपेन्द्र जस्ता केही नभएका थिए मलाई पनि तँलाई पनि दिन्छु भन्यो प्रधानमन्त्री।
यो पहिल्यैदेखिको जारी गरेको थियो केपी ओली र शेरबहादुर देउवा,
काङ्ग्रेस त त्यो मन्त्रीमण्डलमा बस्नु नपाएपछि त बौलाएको थियो।
किन त्यस्तो बौलाएको काङ्ग्रेस?
त्यही त, त्यसरी काङ्ग्रेस जस्ता मान्छेहरूले त्यसरी आफ्नो ठाउँ छोड्नु हुँदैन। आफ्नो ढङ्ग र ढाँचा, आफ्नो पोजिसन, आफ्नो व्यक्तित्व कस्तो हो त्यो छोड्नु हुँदैन बाबु। त्यही छोडेको हुनाले म बार बार भन्थेँ यो काङ्ग्रेस बौलायो भनेर।
त्यसो भए यो केपी ओली र शेरबहादुर देउवाको सहमति रातारात भएको होइन,
होइन होइन, खैर केपी ओलीसँग भयो, केपी ओलीलाई केही नलागेर केपी ओलीलाई काङ्ग्रेसले मन पराएको होइन।
अहिले त लगनगाँठो छ उहाँहरूको।
अब अहिले लाचार भएर कसैले केही नलागेपछि, कहीँ केही नलागेपछि काङ्ग्रेस अनि केपी ओलीलाई फकाउन गए।
त्यो केपी ओली प्रचण्डले पनि प्रधानमन्त्री बन्नुहोस् यही गठबन्धनबाट भनेर भन्नुभएकै रहेछ। केपी ओलीलाई प्रधानमन्त्री प्रचण्डसँगबाट मिलेर प्रधानमन्त्री खान किन अप्ठ्यारो भएर शेरबहादुर देउवाको पासमा जानुभयो?
को केपी ओली?
केपी ओली
केपी ओली गएको होइन, शेरबहादुर देउपा केपी ओली कहाँ गएको
प्रधानमन्त्री प्रचण्डले त बन्नुहोस् यही गठबन्धनबाट भनेर भन्नु, यहीँबाट बनाए भए पनि प्राकृतिकै हुन्थ्यो होला। कम्युनिस्ट कम्युनिस्ट दाजुभाइ भावी पनि पछि 84मा पनि लड्न सजिलो हुने।
होइन। त्यो कम्युनिस्टकै सङ्गठन बलियो गर्नलाई नै केपी ओलीले अनेक खण्ड गरेर फकाएर अनेक खण्ड गरेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको।
केपी ओली धोकेबाज रहेछन् भनेर भन्छन् मान्छेहरू।
केपी ओली धोकेबाज त नभनौँ, तर कुन समयमा के काम गर्दाखेरि कसरी फाइदा लिनु सक्छ त्यस्तो तिखो र धारिलो स्वभाव भएको मान्छे हो।
राम्रो थाहा छ। अहिले केपी ओलीले जे गरे त्यो उहाँको लागि ठिक गरे अथवा ठिक गरेनन्?
अब अहिले आम जनताको चाहना चाहिँ अहिलेको तौर तरिकामा, दलीय व्यवस्थाको तौर तरिकामा केही न केही परिवर्तन हुनुपर्छ, मतलब संविधानमा संशोधन हुनुपर्छ भन्ने छ। संविधान संशोधन भनेको यी काँचा कचिला भर्खर फलेका अम्बाहरू जस्ता दललाई लिएर त संशोधन गर्न त गाह्रै छ नि बाबु। अलिक
माओवादीलाई पाखा लाएर पनि सम्भव छ त? यो माओवादीलाई पाखा लाएर मात्रै पनि सम्भव छ त संविधान संशोधन हुन? माओवादी एउटा भाग होइन।
होइन, उनीहरू केपी ओली र शेरबहादुर देउवाको भाषा तपाईँले सुन्नु भएन होला। राष्ट्रिय स्तरको सङ्गठन हुनुपर्छ भनिरहेछ। यिनीहरूले माओवादीसँग पनि सल्लाह गर्छन्। जे काम परिवर्तन गर्नु परे तापनि मलाई लाग्छ ती माओवादीहरूका प्रतिनिधिहरूलाई पनि अवश्य पनि यिनीहरूले सरसल्लाह लिन्छन्। प्रतिपक्षमै भए तापनि सल्लाह लिन त केही लागेन।
कि यसरी संविधानमा यस्तो यस्तो भनेर सल्लाह लिन त सकिन्छ भन्ने उनीहरू पनि दङ्ग पर्छन्। प्रतिपक्षी हामी भए तापनि जे भए नि हामीलाई सोधे भन्नेमा हुन्छन्। र जहाँ तक लाग्छ यो एमाले र काङ्ग्रेस यिनीहरूले अहिले केही न केही परिवर्तन ल्याउनु खोजेको छ यो राजनीतिक सञ्चालन गर्ने तौर तरिकामा।
यो अहिले जे सहमति गरेका छन् नि संविधान संशोधन गर्ने भनेर एमाले र शेरबहादुर देउवाले डिटेल्स कुरा त आएको छैन, यथार्थ के के छ भन्ने चिज, तर मुख्य कुरा हेर्दाखेरि जे भनेका छन् त्यो बहानाबाजी मात्रै हो, नियत के हो भने आफू सत्तामा रहने नियत हो भनेर पनि भन्छन् क्या मान्छेहरूले।
हो। खैर त्यो पहिले जस्तै उनीहरूले सोचेका छन् हगि, त्यो भन्ने मान्छेहरूले चाहिँ अहिले जो तपाईँले भन्नुभयो त्यो भन्ने मान्छेले यिनीहरूलाई पहिलेका जस्तै सोचेका छन्। तर अहिले यिनीहरूले नयाँ ढङ्गले गएन भने, नयाँ ढाँचाले गएन भने यी रहँदा नि रहँदैनन् बाबु
अब भनेको जस्तो भनेको सपना जे पुरा गरेनन् भने केपी ओली र शेरबहादुर देउवा एमाले काङ्ग्रेसहरू पनि रहँदैनन् त्यसो भए।
भन्ने रहँदैन। यस कारणले देख्नु भएन, गणेशमानकी बुहारीलाई हराएर बालेन जस्तालाई जिताइदिए। आज कस्ता कस्ता नेताहरू चाहिँ झलनाथ खनाल ठाउँ नपाएर यता र उता भइरहेछन् यस्ता घगडान घगडान नेताहरू। के
रबि लामिछाने जस्ता मान्छेहरू भारी मतले चुनाव जितेर आए।
त्यो चित्रबहादुरहरू दाँत गइसक्यो न्याम न्याम गरेर खालि प्रतिनिधि बनाइदिएछन् भनेदेखि यस्तै हुन्छन् बाबु। यस कारणले त्यो देखेर नै केपी ओली र यदि त्यस्तो चाहिँ सल्लाह गरेर यिनीहरूले राजनीति गरेका छैन भने यी स्वाहा भएर जान्छन् बाबु।
भ्रष्टाचारीहरूलाई जोगाउन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोज्दाखेरि बेचैन झा, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाहरू पक्राउ परेपछि डराएर केपी ओली र शेरबहादुर देउवा
होइन, भ्रष्टाचारीहरू आज तक भ्रष्टाचार गरेका मान्छेहरूलाई बचाउन्, तर अब चाहिँ भ्रष्टाचार गर्न नदेओस् न। अब त कति कति यो इलेक्ट्रिक गाडी आएर छ, त्यो नै त्यसको कर नै अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ कर छलेको छ। त्यो चुपो लागेर हेरिबस्ने त्यो पुष्पकमल दाहाल त्यो के हो त प्रधानमन्त्री?
बेचैन झाहरू पक्राउ परेपछि ठुल्ठुला नेताहरू बेचैन भयो भन्ने छ गृहमन्त्रीले चाहिँ भन्नुभयो।
यस कारणले आज तक भएको भ्रष्टाचार जो भयो भयो, अब चाहिँ भ्रष्टाचार गर्न दिएन भने पनि केही त हुन्छ, केही त बच्छौँ हामी, त बाँच्नेछौँ।
सरकारले भ्रष्टाचारीहरूलाई समात्न थालेपछि जबरजस्ती शेरबहादुर देउवा डराएर बालकोट पुग्नुभयो भनेर भन्नेहरू छन्। तपाईँले सुन्नुभयो यो कुरा? पत्यार लाग्यो तपाईँलाई यस्तो कुरा?
यो चाहिँ कुरा सुनेन मैले।
तपाईँले सुन्नु भएन? सरकारले बेचैन झालाई पक्राउ गरेपछि आर्जु राणाको पनि पक्राउ गर्ने कुरा छँदै थियो,
त्यो 15वटा हो कि 16वटा फाइल सबै खोल्छु।
25वटा फाइल खोल्छु भनेपछि अनि नेताहरू एक भए भनेर भन्नेहरू छन्। यो तपाईँलाई विश्वास लाग्यो यस्तो कुरा? ओली र शेरबहादुर देउवा डराउँछन् यस्ता कुराबाट?
डराएर, अब डराएर नेताहरूले काम छैन बाबु।
डराएर काम छैन।
अब डराएर जेल जानु तयार हुनु पर्यो। यदि आफूले गल्ती गरेको छ भने डराएर बसेर होइन जेल जानु। जसरी तोपबहादुर रायमाझी जेल गए, गृहमन्त्री जेल गए, प्रमुख सचिव जेल गए, त्यसरी यिनले पनि गल्ती गरेछ भने जेल जानु तयार हुनु पर्यो।
अहिले नगए पनि 5 वर्ष 10 वर्षपछि निस्किन्छन् यस्ता कुरा, होइन?
भनेदेखि यदि त्यसो भयो भने ज्यान बच्यो, देश बच्यो। होइन भनेदेखि चाहिँ र यदि त्यही भ्रष्टाचारलाई नै फेरि जिउँदो राख्नलाई यिनीहरूको सरसल्लाह हो, मेलमिलाप हो भनेदेखि चाहिँ त्यो गलत गरिरहेछ। अबका जेनेरेसनले त्यो सबै सहँदैनन्।
बालेन शाहले त सटाएरै हानिसके, यो समय गिरिबन्धुको समय हो, गिरिबन्धु चियाको समय हो, काले काले मिलेर खाउँ भाले भनेर शेरबहादुर देउवा र केपी ओलीको फोटो हालेर व्यङ्ग्य गरिसके। साँच्चीकै त्यस्तै हो त परिस्थिति कि नेताहरूप्रति अलि बढी छेडखानी भयो भन्ने छ तपाईँलाई?
यदि त्यस्तै काले काले मिलेर खाउँ भाले भनेर यदि यो परिवर्तन गरेको हो भने यो परिवर्तन धेरै टिक्दा नि टिक्दैन बाबु। किनभने समय अर्कै भइसक्यो, मिसाइल युग आइसक्यो।
जनताले अहिले हरेक कुरा थाहा पाउँछ नि।
मोबाइल युग आइसक्यो। यो युगमा यस्तो गरेर हामी बच्छौँ, उसो गरेर बच्छौँ, यो गरेर बच्छौँ, तिनीहरूका सोचाइ गलत हो।
जनतालाई अहिले झुक्काउन सकिँदैन अब।
अब चाहिँ त उनीहरूले सही ढङ्ग, सही बाटो, सही समातेर अब सुधार ल्याउनै पर्छ, राम्रो ढङ्ग र ढाँचा अपनाउनै पर्छ। त्यति अपनाए पनि जनताले यिनलाई माफ गर्छन्।
अब प्रधानमन्त्री प्रचण्डले कोलिसन पार्टनर उहाँको गठबन्धनको सबैभन्दा ठुलो दल नेकपा एमाले अस्ति नै आह्वान गरिसक्यो राजीनामा दिनु भनेर। हिजो मन्त्रीहरूले राजीनामा बुझाइसके। उहाँले के भन्नुभएको छ भने म संवैधानिक हिसाबले अगाडि बढ्छु, मलाई संविधानले विश्वासको मत लिने दिने अधिकार दिएको छ, म विश्वासको मत लिन्छु, संसद फेस गर्छु भनेर भन्नुभयो। प्रधानमन्त्रीले अब पनि राजीनामा नदिने किन टाँसिरहनु पर्ने प्रचण्ड?
यदि माधव नेपालले साथ दिएन भने प्रचण्ड नै प्रधानमन्त्री हुन्छ बाबु।
अब पनि
अनि के त दुई तिहाई नै पुर्याउन सक्दैन यिनीहरूले अप्पर हाउसमा।
संविधान संशोधनको लागि हो नि, प्रधानमन्त्रीको लागि त साधारण बहुमत भए पुगिहाल्छ, 168 138 भए पुगिहाल्छ, 166 सिट काङ्ग्रेस र एमालेसँग छँदैछ।
त्यहाँ केही न केही यो मैले ज्यादुको ऊ छ, ज्यादुगर हुँ, ज्यादुको छ भनेको यसो पढ्दै जान्छु, ए म र नि आज पढ्छु त अप्पर हाउसमा त दुई तिहाई नै नपुग्दो रहेछ। ए माधव नेपालले साथ नदिए भने त, केपी ओलीलाई साथ दिएन भने दुई
प्रचण्ड साँच्चीकै जादुगरै रहेछन्, प्रचण्ड साँच्चीकै जादुगरै रहेछन् भन्ने लाग्यो तपाईँलाई?
अनि मान्नु पऱ्यो कि परेन त? यत्रो काङ्ग्रेस एमाले जस्तो यत्रा ठुल्ठुला दल मिलेर पनि यत्रो सारा ऊ गरेर पनि अनि प्रधानमन्त्री बन्नु सकेन भने त अनि ज्यादुगर मान्नु परेन त।
अनि तपाईँले सोध्नुभयो प्रचण्ड साँच्चीकै प्रचण्ड नै रहेछ, सानोतिनो मान्छेले यो जनयुद्ध लड्न सक्दैन भन्ने लाग्यो तपाईँलाई। अब प्रचण्डको त्यो जनयुद्धको विरासत सिरासत केही गयो केही रहन्न, प्रचण्ड अब नाम निशान भएर जान्छ नेपालको राजनीतिबाट भनेर भन्नेहरू छन्, तपाईँलाई त्यस्तो लागेछ? प्रचण्डको नाम निशान हुन सम्भव छ? सम्भव छ नामेट हुन?
अब तिन तिन चोटि प्रधानमन्त्री बनेर देखाइदिइसक्यो, त्यो नाम निशान रहेन प्रचण्डको यहाँ भनेर म मान्छु।
हुन्नन् प्रचण्ड?
यो देशको तिन तिन चोटि प्रधानमन्त्री भएर देखाइदिइसक्यो तपाईँलाई।
अहिले पो अब भावी दिनमा हुने सम्भावनै छैन भन्छन् मान्छेहरू।
अब अहिले प्रचण्डले गरे जति कसैले गर्नु सकेको थियो? 5 चोटि प्रधानमन्त्री हुँदाखेरि त्यो शेरबहादुर देउपाले गर्नु सकेन, 4 चोटि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नगरेको प्रचण्डले गरेर देखाइदियो।
कसैले गर्न नसकेको काम गरे प्रचण्डले।
अनि गरेन त त्यत्रो रक्तक्रान्ति सबभन्दा पहिले त उसले रक्तक्रान्तिबाट सुरु गर्यो। त्यो प्रचण्डले गरे जस्तो रक्तक्रान्ति कसैले गर्नु सकेको थियो?
त्यो रक्तक्रान्तिले देशलाई बिसौँ,
बरु आफू झुन्ड्यो, यो गर्यो त्यो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो। त्यो रक्तक्रान्तिले बाबु ठुलो क्रान्ति ल्याएछ यो देशमा।
त्यसले त विध्वंस मार्यो भन्ने छ मान्छेलाई, देशलाई 20 वर्षपछि धकेल्यो भन्ने छ।
जे जति धकेले पनि जे गरे पनि यस्तो वर्गलाई चाहिँ उठाइदिएको छ, यस्तो वर्गलाई जागृतिमा ल्याइदिएको छ, यस्तो वर्गलाई एउटा त्राण आश देखाएको छ कि आज तिनीहरू जागृति भएका छन् यो देशको।
तपाईँले भन्नुभयो दलित, महिला, मुस्लिम, मुसलमान तिनीहरूलाई राजनीतिको मूलधारमा ल्यायो भनेर तपाईँले।
अनि के त हो आज हिजो अस्ति भन्थ्यो कुन के चाहिँ पदमा एउटा ऊ आयो अरे फुल मन्त्रीमा दलित।
अब राष्ट्रपति नै महिला भइसक्नुभयो, दुई दुई कार्यकाल महिला हुनुभयो, राष्ट्रपति महिला
नेपालमा एउटा महिला प्रधान न्यायाधीश हुनु भनेको सानो कुरो होइन।
हो हो।
यस कारणले
प्रचण्ड प्रचण्डै हुन् त्यसो भए, सकिँदैनन् त्यसो भए।
प्रचण्डको स्वभाव देखेर त मलाई के लागिरहेछ भने प्रचण्डले अरू प्रगति गर्छ।
अझै प्रचण्ड अब ओह्रालो लागे भनेर भन्नेहरू छ क्या मान्छेहरू, अब 84मा उहाँको नामेट हुन्छ भनेर भन्छ, तपाईँले त्यस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। म चाहिँ एउटा ज्यादु छ जो कि बाबुराम जस्ता छुटेर जाँदा, चित्रबहादुर जस्तो छुटेर जाँदा, त्यो अर्को के मोहन वैद्य जस्ता घोरन्डा मान्छे छुटेर जाँदा ऊ जस्ताको तस्तै बसिरहेको प्रधानमन्त्री भएको भएकै छ।
मोहन वैद्य किरणहरू छुटेर जाँदा अहिले त उहाँले बालुवाटारमा बसेर गीत गाउन थाल्नु भएछ आमा, तिमीलाई माया गर्नु भुल भयो भनेर केपी ओलीलाई, केपी ओलीका मन्त्रीहरूलाई भन्न थाल्नु भएछ।
हो, अब जसले चाहिँ प्रधानमन्त्री बनाइदियो त्यसले चाहिँ माया गरे होइन, जसले चाहिँ प्रधानमन्त्री अर्काको माया लिएर प्रधानमन्त्री बन्यो उसले पो माया गरेको रे।
प्रचण्डलाई केपी ओलीले गराएको गुण बिर्सिनुभयो। उहाँले हिसाब गर्नुभएको छ, म दुईचोटि एकचोटि तिर्नुभयो तपाईँले गुण, अझै एकचोटि बाँकी छ भनेर भन्नुभएको सुन्नु भएन अस्ति नै केपी ओलीलाई?
केपी ओलीले ए
मैले तिनचोटि बनाएँ तपाईँलाई प्रधानमन्त्री, तपाईँले दुईचोटि बनाउनु भयो, अझ एकचोटि बाँकी छ भन्नुभएको थिएन अस्ति?
तिनचोटि भयो नि त, यो त तेस्रो पटक हो नि त।
अघिल्लो पटक 64मा त उहाँ एकै आफै हुनुभयो, एकल हुनुभयो, केपी ओलीले बनाएको होइन। 64मा दुईचोटि बनाउनु भयो केपी ओलीले, त्यही भन्नुभयो उहाँले।
अच्छा,
बैमानी चाहिँ को हो केपी ओली र प्रचण्डमा? बैमान कसले कसलाई गरे हो छुट्याउन मुस्किल भयो आमा,
बेइमान कसैले गरेको छैन, परिस्थितिले गरायो हो।
परिस्थितिले हो।
यदि परिस्थितिले गराएको भए यी सबै अघि बढ्छन्, प्रगति गर्छन्। परिस्थितिले गराएको होइन, यिनीहरूको यो भ्रष्टाचारबाट बच्नलाई नै यिनीहरूको यो तारतम्य हो भने यो राम्रो हुँदैन।
यी तिनजना शीर्षस्थ नेताहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूलाई सबैले के भन्छन् भने चतुर त शेरबहादुर देउवा रहेछन् खेलाडी, जसरी तसरी दुईचोटि सत्ता विमुख भएको काङ्ग्रेसलाई लिएर आए। कतिले त्यो भन्छन्, कतिले भन्छन् प्रचण्ड 32 सिटको त्यो जादुमय प्रधानमन्त्रीले तिनचोटि प्रधानमन्त्री बनिदियो, दुईटा ठुल्ठुला दलहरूलाई गराए। कतिपयले भन्छन् केपी ओली रहेछ यो सबैलाई जाल गराउँदै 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 आएर चौथो पटक फेरि केपी ओली आफै त्यो शेरबहादुर देउवाको प्रस्तावमा, ठुलो दलको प्रस्तावमा चौथो पटक हुने भए भनेर। यी तिनजना दल, तिनजना नेताहरूमध्ये सबैभन्दा चतुर नेता को हो? चतुर
चतुर नेता चाहिँ त केपी ओलीलाई दुईटाले भेट्दैन बाबु।
केपी ओलीलाई भेट्दैनन्।
के तिखोपन र धारिलोमा केपी ओली नै छ, केपी ओली नै हो। अब अहिले हेर्नुहोस् त, नेताहरू एमालेका नेताहरू झलनाथ झल्ला भएर बसेको छ, वामदेव बम बम भएर बसिरहेछ। उनीहरूलाई नल्याएर भूतपूर्व
एक्लै राष्ट्रपति।
राष्ट्रपतिलाई ल्याएर अहिले पार्टी रुङ्नु लागेको छ, आफू प्रधानमन्त्री हुनु रहेछ।
अब एमाले रुङ्ने काम विद्यादेवी भण्डारीले गर्छिन्, गर्नुहुन्छ?
अनि त तपाईँलाई थाहा छैन,
आउनुहुन्छ उहाँ राजनीतिमा?
आइसके।
आइसक्नुभयो? आउनु मिल्दैन, राज्यको त्यत्रो ठुलो भएको मान्छे कसरी मिल्छ भनेर भन्छन् भन्ने मान्छेहरू,
खैर त्यो भन्नु भिन्दै हो, तर ल्याइसकेका छन्।
तर आउनुभयो। किन ल्याउनु परेको केपी ओलीलाई त्यो?
खैर दललाई यसो उसो गर्नु ओर्नु हेर्नु होला।
त्यसो भए यी शीर्षस्थ तिनवटा नेताहरूमध्ये सबैभन्दा बाठो चतुर खेलाडी केपी ओली नै हो।
केपी राजनीतिमा त मैले केपी ओलीलाई नै मानेको छु, त्यसै भएर मैले वा ओली भनेर लेखेँ किताब।
अब उहाँको चौथो कार्यकालमा के के गर्नु भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ अहिले उहाँलाई?
यिनीहरूले संविधानमा आमूल परिवर्तन ल्याउनुपर्छ।
त्यो भनेको के? संविधानमा आमूल परिवर्तन भनेको उहाँले भने जस्तो अहिले हामी जुन किसिमको मिश्रित निर्वाचन प्रणाली गरेका छौँ समानुपातिक बाट,
ए बाबु, अहिलेको राजनीतिमा विश्वभरि कति प्रकारको राजनीति चलेको छ त्यो मेरो अध्ययनमा छैन, मैले त्यति अध्ययन गरेको छुइनँ।
ठिक ठिक।
तर त्यो सबैलाई हेरेर अहिलेको यो दलीय व्यवस्थाले यति भ्रष्ट हामी भएका छौँ र हाम्रो देशलाई यति जर्जर अवस्थामा पुर्याएका छौँ, यसलाई परिवर्तन गर्ने ढङ्गले यदि यिनीहरूले परिवर्तन गरेन भने हामीलाई बाँच्न मुस्किल पर्छ बाबु।
म सजिलो बनाइदिन्छु तपाईँलाई। उहाँहरू के भन्नुभएछ भने निर्वाचन प्रणालीले कुनै एउटा दललाई बहुमत दिएन, यो समानुपातिक निर्वाचन प्रणालीले सबै मिलिजुली गर्नु पर्यो।
यो पनि कोही राजनीति हो? उता सानसानो दलहरू यसो जम्मा गर्यो, एउटाले नाइके बन्यो। यो त पहिलेको हाम्रो उही 2400 2500 राज्य गरे जस्तो भयो खुकुरीको भरमा।
पञ्चायतमा 2200 2400।
यहाँ त्यस्तो भयो। यसो गरेर दुई चारवटा सानो सानो दलहरूलाई मिलायो, आफ्ना चाहिने मत बनायो, प्रधानमन्त्री भयो, सरकार चलायो। यो तरिकाले त देश त विकास हुने भएन।
त्यसो भए यो समानुपातिक सिस्टम जुन छ यसलाई हटाउनुपर्छ।
हटाउनुपर्छ, के गर्नुपर्छ अब उनीहरूले सोच्नुपर्छ। वामदेवले सुझाव दिएको छ। वामदेवजी एउटा अनुभवपोक्त नै मान्छे हो। अपर हाउसमा उहाँले भाषण गर्नुभएको छ कि लन्डनको जनताले लिएको सिस्टम हामीले अपनाउनु पर्छ भनेर।
त्यो भनेको के प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री?
त्यही होला, त्यस्तै होला। अब म त्यो चाहिँ मलाई अध्ययन छैन, अब कस्तो कस्तो सिस्टम चलेको छ
त्यसो भए केपी ओलीलाई यो संविधान संशोधन गर्ने सुझाव दिनुहुन्छ।
उहाँले।
अरू भ्रष्टाचारजन्य थुप्रै काण्डहरू पनि छन्, उहाँमा के अरे छानबिनको लागि आग्रह गर्नुहुन्न?
यही अब केपी ओली र शेरबहादुर देउपालाई मेरो सुझाव छ, उहाँहरूले अहिले यो दलीय व्यवस्थामा जुन प्रकारको हाम्रो कमजोरीहरू देखेको छ त्यो सबैलाई निवारण गर्ने गरेर संविधानमा संशोधन ल्याएर, परिवर्तन ल्याएर यिनीहरूले एउटा नयाँ ढङ्ग र ढाँचाको एउटा स्ट्रक्चर बनाउन सक्नुपर्छ। यी अब के सिङ उम्रिँदैन, पुच्छर उम्रिँदैन, एउटाले 5 चोटि एउटाले 4 चोटि प्रधानमन्त्री हुन्छन् भने यस्ता नेताहरूले जो अहिले दल सङ्गठन भएको छ, यिनीहरू जो मिलेको छ, यिनले एउटा यस्ता नयाँ परिवर्तन ल्याएर, यस्ता चटके परिवर्तन ल्याएर केही न केही देशमा गर्नुपर्छ र देशमा केही बाबु आएको स्रोत यति भएको हाम्रो देश राम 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 राम, चियाको खेती यहाँ हुँदैन कि, अहिले अर्बौँ अर्बौँको त अलैँची बिक्री भएको छ यहाँ, यहाँ जडीबुटी छैन कि, यहाँ पर्यटकीय छैन कि, यहाँ हाम्रो पैसै पैसा जन्माउने स्रोत भएको देशमा हामी भोको, हामी नाङ्गो, हामी कतै नभएका। अनि यस्ता देशका यी नेताहरूलाई गाली नगरे कस्तालाई गाली गर्नु त लु भन्नुहोस्। यस कारणले यो सबै सोचेर, यो सबै बुझेर पढे लेखेका, देश खाएका, देश विदेश सबै घुमेका, म जस्तो कोरा त होइन नि यिनीहरू त भनेदेखि यस्ता नेताहरूले, यस्ता खारिएका नेताहरूले केही न केही नयाँपन ल्याउनु पर्छ।
हो, अनुभवले खारिएका गरौँ।
यति भयो।
केपी ओली र प्रचण्डले, प्रचण्ड त 32 सिट हुनुभयो, झन्डै झन्डै 2 वर्ष प्रधानमन्त्री बन्नुभयो, उहाँलाई त ठिकै भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेको त्यो नयाँ आलो काँचो दललाई चाहिँ नराम्रोसँग उचालेर पछार्नुभयो, पछारियो, उचालेर पछारियो भन्ने छ।
कसले
यो राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी नराम्रोसँग उचालेर थेचारियो भन्ने छ। आमा अस्तिसम्म अब सरकारमा गयो, त्यत्रो विरोध हुँदाहुँदै 2-4 महिनामा फर्किनु पर्यो, काम केही गर्न देखाउनु पाइएन। तर जनताले भन्न सके यो त केही कामै रहन्छ यसको पनि भन्न थालिसके, एक्सपोज त भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको हरिबिजोग भयो सरकारमा गएर,
भएको छैन।
भएको छैन? किन भएन?
यति अनुभव नलिएदेखि उसले के राजनीति के हो भनेर कसरी बुझ्ने त? मन्त्री के हो भनेर कसरी बुझ्ने त? मन्त्री भयो भने कसरी अनुभव? कति भाग्यमानी रबि लामिछाने त मलाई सोध्नुहुन्छ भने यत्र यत्र नेता केपी ओली जस्ता, उसको प्रचण्ड जस्ता नेताहरूको ट्रेनिङमा बसेर मन्त्री बन्न, गृहमन्त्री, उप प्रधानमन्त्रीको पद सम्हालेर काम गर्नु, त्यस्ता सौभाग्य पायो भन्नुहोस् न।
भाग्यमानी हुन् प्रचण्ड जस्ता
2 वर्ष दल खोलेको 2 वर्ष भएको छैन बाबा उप प्रधानमन्त्रीले, गृहमन्त्रीले, बाप रे बाप रे, त्यस्ता भाग्य लिएका रबि लामिछाने, त्यसले धेरै काम गर्छ।
नाम मात्रै भयो भन्ने हो क्या। काम गरेको तपाईँले यो काम गरेको देख्नुभयो रबि लामिछानेले?
काम गरेको छैन, अनुभव हासिल गरेको छ।
राम्रै हो अनुभव हासिल गर्नु।
ए एकदम छ। गृहमन्त्री भनेको के हो, यस्ता ठुल्ठुला नेताहरू के गर्छन्? आज रबि लामिछानेले केपी ओलीको इतिहास पुच्छरदेखिको लिएर शिरतक सबै पत्ता चलायो। पुष्पकमल दाहालको पुच्छरदेखि शिरतक सबै अध्ययन गर्ने सौभाग्य पायो।
प्रचण्डको पत्ता लायो,
यसरी छेउमा बसेर वा यहाँ ठोकेर दुईजनाले माझोमा राख्थे भनेदेखि त्यस्तो
तर सिन्को भाँच्न सकेनन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले गृहमन्त्री बनेर भन्नेहरू छँदैछन्। सिन्को भाँच्न सकेनन् रे,
होइन। 2-4 महिनामा के सिन्को भाँच्नु?
भाँच्नेले भाँचेकै थिए, भाँच्नेले भाँचिहाल्छन्। उहाँहरूको काम गराइ भन्दा हल्ला गराइ भयो धेरै भन्नेहरू भयो क्या। तपाईँलाई त्यस्तो लागेको छैन कामभन्दा हल्ला बढी भयो भनेर?
खैर, काम गर्ने मौका दिएको होइन। यस्तो मैले भने नि अघि नै,
अनुभव गर।
काङ्ग्रेसलाई नसुहाउने काम रबि लामिछानेको पछि यति पढे काङ्ग्रेस र नचाहिँदो काम कुरोको उल्झनहरू सारा दिला। खैर, त्यो पनि एउटा अनुभव हो।
रबि लामिछानेलाई काम गर्न
एउटा नेताले गर्नुपर्ने सामना, प्रत्येक प्रकारको झन्झट, प्रत्येक प्रकारको सामना कसरी एउटा नेताले सहनुपर्छ, त्यससँग जुझ्नुपर्छ, त्यो सबै रबि लामिछानेले अनुभव गरेर गर्न पाए।
पर्यो,
अब
उपलब्धिमूलकै भयो। त्यसो भए
उसमा संसदमा पनि कसरी प्रतिपक्षको सामना गर्नु, बाप रे बाप, रविको सामने एकजना होइन, दुईजना होइन, सबै काङ्ग्रेस ओहिरेका, त्यस्तो पनि सामना गरेर बसे रबि लामिछाने।
काङ्ग्रेस किन सबै लाग्ने? गगन थापा एक्लैले रबि लामिछानेलाई भारी बनाइदिए।
भनेदेखि सबै के लोग्ने मान्छे, के स्वास्नी मान्छे, के सबै लागेका थिए नि। बाप रे बाप रे, त्यो तपाईँहरूले हेर्नु भएन क्यारे सांसदको सिनरी प्रतिपक्षले प्रतिरोध गरेको रबि लामिछानेको विरोधमा भनेदेखि त्यस्ता त्यस्ता।
त्यसले पनि काम गर्न पाएनन्, त्यसो भए अवरोध भयो, त्यसले पनि सरासर काम गर्न पाएनन्।
खैर जे भए पनि सबै प्रत्येक प्रकारको समस्याको सामना गरेर आएको छ, गरेको छ, अनुभव पोख्त भएको छ। र राजनीतिमा मात्रै होइन, प्रत्येक
जीवी राईलाई पक्राउ गर्न सक्नु भएन, उहाँले गृहमन्त्री भएको म एक हप्तामा जीवी राई समाउँछु भन्नुहुन्थ्यो, जीवी राईलाई समात्न सक्नु भएन रबि लामिछानेले।
रबि लामिछानेले डिबी राईलाई समातेर ल्याएर आफ्नो हानि किन गर्ने त?
अनि किन नसमात्नु भएको त? म समात्छु किन भन्ने त उहाँले त्यसो भए?
खैर त्यो भन्नु त पर्यो नि, गृहमन्त्री जस्तो भएको मान्छेले देखाउँछ। डिबी राईलाई समातेर ऊ आफ्नो पोल किन खोलिरहने?
अब समातिन्छन् जीवी राई, अर्को सरकार बन्यो।
अब हेरौँ न त, अर्को चाहिँ सरकार आएपछि, अर्को गृहमन्त्री आएपछि कति समात्दो रहेछ। कहाँ छ र, यही संसारमा त छ नि त्यो डिबी राई भन्ने।
अब रबि लामिछाने सहकारी प्रकरणमै अब अर्को सरकार
खैर ल अब इन्ड गर्नुहोस्।
छन्। मेरो विषयवस्तु आज धेरै नै विषयवस्तु छन्, तपाईँसँग लामो कुराकानी भइरह, लामो समय भइरहेछ भेट नभएको। अब अर्को विषय गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्षमा यत्रो विवाद, तपाईँले हेर्नुभयो पार्टीको केन्द्रीय कमिटीको बैठक, महामन्त्रीले के भन्नुभयो, सभापतिले के भन्नुभयो, किन यस्तो राइदोलो भइरहेछ त्यहाँ?
राजनीतिमा यस प्रकारको घटनाहरू घटेन भने राजनीति राजनीति हुँदैन बाबु, रमाइलो पनि हुँदैन। राजनीतिले केही सिक्ता नि सिक्दैन।
तपाईँ हामीलाई घर बसेर टिभी हेर्नेलाई रस पनि चाहिन्छ अलिअलि, हो?
यस कारणले जो भइराखेको छ त्यो राजनीतिको भाग्य, राजनीति गर्ने मान्छेहरूको भाग्य। एउटा महामन्त्रीले गएर यसरी रिपोर्ट ल्याएर यसरी गर्दाखेरि अरू सबैको मनस्थिति कस्तो हुन्छ, के हुन्छ, त्यो अनुभव गर्न पाएछन् ती नेताहरूले। ती काँचा केटाहरू सबै पुगेका छन्, सबै त काँचा छन् नि, त्यहाँ बुजुर्ग त कोही छैनन्।
हो हो हो।
अनुभवपोक्त भएर केपी ओली जस्तो, पुष्पकमल दाहाल जस्तो, शेरबहादुर देउवा जस्तो भएर त त्यहाँ कोही पुगेका छैन। आज त्यस्ता अनुभवी झलनाथ खनालहरू झल्लिएर बसिरहेछन्, वामदेव गौतमहरू टुक्रेर बसिरहेछन् भनेदेखि आज ऊ बिचरा दाँत चपाउँदै बसेका छन् के केसीजी भनेदेखि यी ठिटाहरूले त अनुभव त गर्नु पाएको छ।
चित्रबहादुर केसी।
आफ्नै दलमा आफ्नै महासचिवले गएर रिपोर्ट ल्यायो, पहिले दललाई सुनाउनु पर्नेमा मिडियालाई सुनायो भनेर आज
महासचिवलाई अरू ठुला दलले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेलेछन्, घुसपेट भएछ भनेर पनि भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। त्यस्तो लाग्छ तपाईँलाई? गर्छन् त्यस्तो दलहरूले आफ्ना प्रतिस्पर्धीलाई?
अहिले ठुला दलहरूले उनलाई दलै गनेका छैनन् अहिले।
दलै गनेको छैन, क्लब जस्तो भन्छ।
त्यसको फाइदा चाहिँ लिइराखेको छ ठुला दलहरूले, र यो हामीलाई पछार्ने दल हो भनेर चाहिँ सम्झेका छैनन् बाबु।
अब अन्त्यमै छु, बालेनसँग नमिलेछन् राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व जोगाउन धौधौ हुन्छ भनेर भन्नुभयो महामन्त्रीले, थाहा पाउनुभयो नि यो कुरा?
के हो
बालेनसँग नमिली अब 84मा हामी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी पनि बन्न सकिन्न भनेर भनेको कुरा थाहा पाउनुभयो, सुन्नुभयो?
बालेनको व्यक्तित्व के छ?
बालेनको व्यक्तित्व के छैन भन्नु न तपाईँले, देशभरि हेर्नु त बालेनका क्रेज
बालेन जनप्रिय छ सिर्फ काठमाडौँमा,
काठमाडौँमा मात्रै हो, देशैभरि छ बालेन,
अनि के त? खैर मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
विदेशभरि छ बालेन छोरा।
तर बालेनले जो कार्य गरिराखेको छ, आफू जनप्रिय हुने कार्य गरिराखेको छ, भविष्यमा आफ्नो भविष्य राम्रो बनाउने कार्य गरिरहेछ, जस्तै छात्राहरूलाई छात्रवृत्ति दिने आदि आदि कुरोहरू जो गरिराखेको छन्, यी यसले चाहिँ र के गर्छ भने उसलाई जनप्रिय बनाएर लिएर जान्छ।
बालेन शाह निरङ्कुश रहेछ भन्ने छ क्या, निरङ्कुश केन्द्र सरकारसँग भिड्ने, न्यु रोडमा, न्यु रोडको विषयमा केन्द्र सरकारसँग भिडेको छ, तल पूर्व प्रधानमन्त्रीहरूको दल नेकपा एमालेसँग भिडेकै छ, अनावश्यक आरोप लगाएको छ, उत्तेजना फैलाएको छ।
यसलाई चाहिँ यो तपाईँको भनाइलाई म मान्नलाई तयार छु, म मान्नलाई तयार छु।
यसरी उत्तेजना फैलाउन मिल्छ आमा? बालेन शाह जस्तो एउटा जिम्मेवार मान्छेले उत्तेजना फैलाउन मिल्छ समाजमा? केन्द्रीय सरकारसँग कोअर्डिनेसन गर्नु पर्दैन?
हेर्नुहोस् बाबु, मैले 4 घन्टा उसको ढोकामा गएर बसेँ अघि, के को लागि भन्दा यो सबै यहाँ जो अहिले देख्नु भएको छ नि त्यो सब जिम्मा लाउनुको लागि।
सुकुम्बासी बस्तीमा डोजर लगाएर चलाउने? बालेनलाई जिम्मा लगाउनु भनेर। हो, हामीलाई थाहा छ,
मैले त वडालाई जिम्मा लाउने निदो गरेको थिएँ।
ठिक हो।
सिर्फ के बनाएको थिएन भन्दा एउटा हस्पिटल बनाएको थिएन, एउटा पाहुना घर बनेको थिएन, अनि एउटा ठुलो फार्मेसी बनाउने इच्छा थियो, ठुलो एउटा ल्याब बनाइदिने इच्छा थियो, जो कि बुढाबुढी आएपछि फर्कनु नपरोस्। जुन फार्मेसीमा औषधि किन्नलाई बुढाबुढी आएपछि यो औषधि छैन जा भनेर नफर्काओस्, त्यस्तो एउटा ल्याब, त्यस्तो एउटा फार्मेसी, त्यस्ता फार्मेसीको ट्रेनिङ लिएका मान्छे पनि मैले रोकेर राखिरहेको थिएँ त्यो फार्मेसी चलाउनको लागि। त्यस्ता ल्याबका टेस्ट लिने मान्छेहरूलाई रोकेर राखेका थिएँ। अनि 22 कोठाको एउटा हल बनाएर 22वटा खाट ओछ्याएको थिएँ पाहुना घर। एउटा अनाथालय भेटाएँ, अनि त्यो अनाथहरू ल्याएर त्यहाँ राखेर अनि एक ढलान मात्रै भएको थियो, 35 लाखको, 105 फुट लामो 55 फुट चौडा। अनि त्यहाँ पाहुना घर बनाउने 1 करोड खाएका पैसा खर्च गरेका मेलम्चीका प्रधान पञ्चको छोरालाई त्यति बनाइदिए तेरो तमसुक च्यातिदिन्छु भनेर उसले एक ढलान गरिसकेको थियो। अब अर्को गर्ने मात्रै तयार थियो।
आएर डोजर हानिदिए।
अब यो सबै उसलाई सम्झाएर तपाईँ जे गर्ने हो त्यही माथि गर, सबै म जिम्मेवारी दिन्छु तपाईँलाई भनेर।
जिम्मा लिनुहोस्, चाबी लिनुहोस्।
अब स्कुल थियो बाबु, शिशु स्याहारदेखिको लिएर नर्सरीदेखिको लिएर त्यहाँबाट कलेजसम्म भइसकेको, कलेज सञ्चालन गरिसकेका थिएँ।
हो हो, थाहा छ।
भने यो सबै किन बिगार्छौ
सुकुम्बासी बस्तीमा डोजर हान्न जानुहुन्छ उहाँ, तरकारी बेच्न, बाटोमा तरकारी बेच्न, मकै पोल्न गरिबहरूलाई ल्याउनु, गरिबहरूको मेरै होइन बालेन शाह।
र भनेदेखि खैर जे होस् भगवान्ले चाहिँ उसलाई माया गरेको छ।
बालेन शाह गरिबहरूको, गरिब गुरुवाहरूको यो सहर होइन काठमाडौँ। बालेनले धपाउनु खोजे गरिबहरूलाई।
अब त्यो उसैलाई सोध्नुपर्छ, अब यहाँ मलाई सोधेर हुँदैन। अब
बोलिदिनु पऱ्यो नि तपाईँहरू जस्तो मान्छेहरू बोलिदियो भने अलिक शासक ठिक ठाउँमा आउलान् भनेर।
म त बालेनसँग टक्कर खाएका मान्छे, बालेनले ऊ बनाइदिएको, टाट पल्टाइदिएको मान्छेलाई भगवान्ले करोडपति भनेको।
अरबपति हुनुभयो, करोडपति हुनुभयो। कति छ पैसा अहिले ब्याङ्कमा? ब्याज सहित कति भयो?
हत्तरीका भगवान्,
ब्याज कति बढ्छ महिनामा?
3-3 महिनामा 2,72,000 आउँछ ब्याज मात्रै।
ब्याज मात्रै? बालेनलाई धन्यवादै भन्नुभयो तपाईँले,
1 करोड ठ्याम्मै राखिदिएको छु यो संस्थाको नाउँमा।
बालेनलाई धन्यवादै भन्नुभयो त्यो विषयमा, करोडपति बनाइदियौ भनेर। हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल बाबु, अब एउटा वयोवृद्धले दिने तपाईँहरू सोध्नेलाई पनि सुन्नेलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु भन्ने म वयोवृद्ध 94 वर्ष पुगेकी बुढीको आशीर्वाद।